पाहुना गएको ठाउँमा नगर्नु, दिउँसोमा नगर्नु, श्राद्धको दिन नगर्नु, व्रतको दिन नगर्नु, होइन, ग्रहण लागेको बेलामा नगर्नु, यिनीहरू कुराहरू हुन्छन्, होइन।
हजुर।
औँसीमा पनि नगर्नु।
आहा।
डर, एकदमै डर लागेको छ, मुद्दा लागेको छ, मान्छे बिरामी छ, हस्पिटलाइज छ, होइन, घरमा तनाव छ, त्यस्तो बेलामा नगर्नु। बेलुकाको 8 बजीदेखि मध्यरातभित्रको गर्भ सबभन्दा धेरै राम्रो। त्यसभित्र फेरि ऋतुवती भन्छ, ऋतुकाल भन्छ, होइन। ऋतुवती भएको बेलामा नगर्नु। महिला जतिखेर मेन्सुरेसन भइरहेको हुन्छ, महिनावारी भइरहेको त्यही बेलामा नगर्नु। त्यो सकिएको चौथो भन्दा पछि पाँचौँ, छैटौँ, सातौँ, आठौँ, यो चाहिँ छोरा र छोरीका लागि पनि भन्छ। छोरा जन्माउनको लागि जोडी जोडी दिन, छोरी जन्माउनको लागि बिजोडी बिजोडी दिनमा भन्छ, होइन। अनि सँगसँगै त्यो भन्दा 15औँ 16औँसम्म चाहिँ राम्रो मान्छ, त्योभन्दा उता फेरि गर्भ रहँदैन भन्छ।
आहा।
मेडिकलले पनि भन्ने त्यही हो, यता ज्योतिषले पनि भन्ने त्यही हो। जस्तो तपाईँको मानसिकता पनि स्वस्थ होस्, शरीर पनि स्वस्थ होस्, गलेर एकदम थकित भएको बेलामा गर्भधारण नगर्नु, होइन।
कस्तो
श्राद्ध परेको दिनमा नगर्नु, ग्रहण लागेको दिनमा नगर्नु, नगर्नु नगर्नु भन्छ। सोह्र श्राद्धमा नगर्नु, नगर्नु भनेको गर्भधारण नगर्नु। त्यो बेलामा गर्भ रह्यो भने सुस्त मनस्थिति, विकलाङ्ग जन्मन सक्ने सम्भावना रहन्छ भन्छ। शरीरै कमजोर छ भने त उत्पादन त कमजोरै हुन्छ, होइन। बिउ नै कमजोर छ भने त उत्पादन कम भइहाल्छ, त्यो त कुरा त्यही हो। त्यस्तै बनाउन खोजेको। अब त्यसभित्र कतिखेर गर्ने भनेर फेरि भन्छ, यो समयमा गर्नु, बेलुकाको साँझको समयमा गर्नु, होइन। साँझ 8 बजीदेखि 12 बजीभित्रको अन्तरमा गर्भधारणको कुराकानी गर्छ। विशिष्ट सन्तानमा शारीरिक, मानसिक, सामाजिक उसको अध्ययन पनि राम्रो होस्, परिवारलाई पनि राम्रो गरोस् भनेर यति धेरै सोच विचार गरेर बनाइएका नियमहरू यी छन्। हो, हुनका लागि समाजमा
रात्रिकालीन समय दिवाकालीन भन्ने पनि हुन्छ कि के हुन्छ गुरुजी?
दिउँसो त गर्भ राख्नु हुँदै हुँदैन, सम्भोग गर्नु हुँदै हुँदैन, बिहानको ब्रह्ममुहुर्तमा हुँदै हुँदैन, राम्रो रात्रिकालीन नै हो।
दिउँसो गर्भ राख्नु हुँदै हुँदैन।
हामी मनुष्यका लागि है, फेरि हामी त मनुष्यको कुरा गर्दैछौँ नि त यहाँ, होइन, मनुष्यका लागि होइन।
पक्कै पक्कै भन्ने मनुष्यकै कुरा।
अनि राति पनि मध्यरातभन्दा पछि नजानु, औँसीको दिनमा नगर्नु हुन्छ नि। औँसीको दिन राम्रो मान्दैन, ग्रहणको दिन राम्रो मान्दैन, नराम्रो नक्षत्रहरू भन्छ, नक्षत्रहरू तोकेर दिन्छ, यो यो नक्षत्रमा राम्रो हुन्छ भनेर, होइन, यसरी बताउँछ। शारीरिक र मानसिक स्वस्थ भएको बेलामा फेरि र श्रीमान श्रीमती दुवै इच्छा भएको बेलामा इच्छा गर्नु पर्यो, इच्छा नगरिकन जबरजस्ती गर्यो भने त्यहाँ राम्रो सन्तान जन्मिँदैन फेरि, होइन। श्रीमानलाई दुवैजनालाई
दुवैजनालाई भनौँ न, स्त्रीलाई पनि पुरुषलाई पनि दुवैजनामा एउटा चाहना इच्छा शक्ति पनि रहनु पर्यो।
राम्रो सन्तान जन्माउनका लागि इच्छा हुनु पर्यो, होइन। त्यसो भएका कारण बरु त्यो बेलामा राम्रा व्यक्तित्वहरू, तपाईँ कस्तो व्यक्तित्व चाहनुहुन्छ, भगवान् गौतम बुद्ध जस्तो जान्नुहुन्छ कि हिटलर जस्तो जन्मियोस् मेरो छोरो जान्नु मान्नुहुन्छ कि होइन, हुन्छ नि, विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ नि संसारमा, अथवा फ्लोरेन्स नाइटिङ्गेल जस्तो, होइन, अथवा यतापट्टि गार्गी कन्या जस्तो, होइन, हाम्रा सीता माता जस्ता सन्तान जन्म कस्तो चाहनुहुन्छ त्यस्तै सोच्ने, फोटाहरू राख्ने बरु उहाँको त्यो बेलामा चाहिँ हो। यहाँनिर कुरा आउँछ, श्रीमान श्रीमती सम्भोग गर्ने बेलामा तपाईँले भगवान् जस्तै सन्तान जन्मिउन् भन्नका लागि तपाईँले त्यहाँनिर काहीँ कोठामा, बैठकमा, कतै कतै ठाउँ ठाउँमा राख्नुभयो, फोटाहरू हेर्नुभयो, त्यस्तै कल्पना गर्नुभयो, राम्रो सोच्नुभयो भने त्यस्तै खालको सन्तान जन्मिन्छ भनिन्छ। त्यो अर्को विशिष्ट प्रक्रिया रहेको छ। अहिले पछिल्लो समयमा मेडिकल साइन्सले पनि केटाकेटीको फोटो राख्नु भन्छ नि, हाँसी हाँसीको राखेको, रोएको फोटो राख्नु भनेको होइन, त्यहाँ रोएको केटाकेटी त राख्दैन नि त फेरि, होइन।
हो बच्चा खुसी भएको ह्याप्पिनेस एकदम।
खुसी खुसी केटाकेटी राख्नु, आफू पनि खुसी हुनु, फेरि मानसिक रूपमा पनि खुसी हुनु, झगडा सगडा नगर्नु, कुरा त्यही हो। जस्तो सोचिन्छ त्यस्तै हुन्छ। हामी बिग्रिएका छौँ यहाँ। अरे मेडिकल पढेको छ, डाक्टर छ, उसलाई थाहा छ, अथवा गाइनोकोलोजिस्ट डाक्टर छ, ल उसलाई पनि थाहा छ, राम्ररी थाहा छ कुन समयमा कुन उमेरमा बिहा गर्दा राम्रो हुन्छ, कतिखेर फर्टिलाइजेसन राम्रो हुन्छ, होइन, क्रोमोजोमहरू एक्स क्रोमोजोम why chromosome के के भन्नुहुन्छ उहाँहरू, होइन। अब ज्योतिषशास्त्रले के भन्छ भने अष्ट वर्ष पर्यन्तम त्रिगुणम अति उत्तमम गर्भ समय भन्छ। 8 वर्षभन्दा पछि 3 गुणामा गर्भ राख्नुभयो भने अति उत्तम हुन्छ भनेको 24 वर्षमा गर्भ राख्नुभयो भने अति उत्तम हुन्छ ज्योतिषशास्त्रले भनेको कुरा, मुहूर्त चिन्तामणि अन्तर्गत। अब फेरि मेडिकल साइन्सले के भन्छ भने यो गुगलमा अहिले भर्खर सर्च गर्नु होइन तपाईँले, which time is better than the best baby planning for baby planning भनेर सोच्नु, त्यसले भन्छ मिड 20 भन्छ।
मध्य 20 भनेको 25 भयो। As a mental or physical fitness सन्तानको लागि भन्छ त्यसले, कुरा त त्यही हो। अब अहिले हामी पछिल्लो समयमा 30, 32, 35, 40 पुगिसकेको छ बिहे गर्ने, तन्तरै गर्दैन बा। अब फेरि बल्ल बल्ल बिहे गर्छ अनि फेरि होइन 2-4 वर्ष केरियरका लागि। केरियर त 60मा पनि बनाउँदा हुन्छ, 75मा सन्तान जन्माउँदा हुँदैन नि, होइन?
हुँदैन।
गाडी त त्यतिखेर किन्दा पनि हुन्छ, होइन?